मलाई चाहिँ के लाग्छ भने यो व्यस्त समयमा मानिसहरू भौतारिएको देख्छु। So many people are running after success, running after money, running after name, fame, so many things. तर बाइबलमा हितोपदेशको पुस्तक 22:4 स्पष्ट भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। यदि मानिस धनी हुन चाहन्छ, यदि मानिसले मान र प्रशंसा पाउन चाहन्छ र यदि मानिस चाहिँ एउटा असल जीवनमा प्रवेश गर्न चाहन्छ भनेदेखि उसले दुईटा कुरा सधैँभरि आफ्नो जीवनमा निम्त्याउनु पर्ने हुन्छ। पहिलो नम्रता, दोस्रो परमप्रभु परमेश्वरको भय। नम्र मानिसले अरूको डाहा गर्दैन। नम्र मानिस लालची हुँदैन। नम्र मानिस सधैँ परमेश्वरप्रति, मानिसहरूप्रति, आफ्नो आफन्तहरूप्रति कृतज्ञ हुन्छ, धन्यवादी हुन्छ। नम्र मानिसले म पनि एक दिन यो संसारलाई छोड्नुपर्ने हुन्छ, मैले पनि एक दिन यो संसारबाट बिदा लिनुपर्ने हुन्छ, म पनि सीमित छु, मेरो पनि सीमितपना छ भन्ने कुरालाई सधैँ आत्मसात गर्छ। ऊ कहाँबाट आएको हो, उसलाई परमेश्वरले कसरी अपलिफ्ट गर्नुभयो, रेज गर्नुभयो भन्ने कुरा उसले बिर्सिँदैन। र आफूभन्दा कमजोरहरूलाई नम्र व्यक्तिले सहन्छ, दयालु मनको हुन्छ, कोमल मनको हुन्छ। परमेश्वरले दिनुभएका कुराहरूप्रति सधैँभरि कृतज्ञ त हुन्छ नै, कमजोरहरूलाई पनि बाँड्ने काम गर्छ। यस्ता नम्र व्यक्तिहरूको थुप्रै गुणहरू छन् र हामीले यो छोटो समयमा बताउन सक्दैनौँ। यी नम्रहरूलाई परमेश्वरले देख्नुहुन्छ। नम्रता चाहिँ कहिलेकाहीँ मानिसले देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। दोस्रो, परमप्रभुको भय। मलाई कसैले नदेखे पनि परमेश्वरले देख्दै हुनुहुन्छ। मलाई कुनै क्यामेराले क्याप्चर नगरे पनि माथिबाटको क्यामेराले सधैँ मलाई क्याप्चर गरिरहेको छ। परमप्रभुको भय, परमप्रभु मसँग हुनुहुन्छ भन्ने कुरा, परमप्रभु परमेश्वरले मलाई हेरिराख्नु भएको छ भन्ने कुरा सोचेर सम्झेर परमप्रभुले मलाई यो स्थानमा ल्याउनु भएको छ ताकि धेरैलाई मैले उठाउन सकौँ, धेरैलाई मैले बनाउन सकौँ, धेरैको साथमा म उभिन सकौँ, धेरै मानिसहरूलाई मैले सकेको कुरा सहायता गर्न सकौँ भनेर परमेश्वरले मलाई यो स्थानमा राख्नु भएको छ भन्ने कुराको गहिरो अनुभव उसले बोकेको हुन्छ। यो दुईटा चरित्र भएको मान्छे, यो दुईटा कुरालाई अँगालेको मान्छेको जीवनमा धन, मान र इज्जत, जीवन प्रशस्त उर्लिएर आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ पनि धनी हुन चाहनुहुन्छ। अब धनी हुने भन्ने कुरा चाहिँ खालि रुपैयाँ पैसा मात्रै होइन। धनको व्याख्या चाहिँ रुपैयाँ पैसाले मात्रै गर्दैन। रुपैयाँ पैसा पाउनु, राम्रो गाडी चढ्नु, राम्रो घरमा बस्नु, अरूको भन्दा राम्रो लुगा लगाउनु, मिठो खाना खानु, राम्रो खाना खानु, राम्रो ठाउँमा घुम्न जानु, यो कुरालाई हामी धनी भन्दैनौँ। धनी भन्ने कुरा चाहिँ प्रेमको धनी, सहायता गर्ने कुरामा धनी, अरूलाई खाँचो पर्दाखेरि हात बढाउने कुरामा धनी, अरूको निम्ति मध्यस्थकर्ता भइदिने कुरामा धनी, अरूको साथमा उभिने चरित्र भएको कुरामा धनी, परमेश्वरसँग बात गर्ने कुरामा भएको धनी, प्रार्थनाको धनी, वचनको धनी, परमेश्वरलाई हेर्ने कुरामा धनी परमेश्वरले बनाउनुहुन्छ यदि तपाईँ र ममा नम्रता भयो भनेदेखि र हामी परमेश्वरको भय मान्यौँ भनेदेखि। तपाईँको र मेरो पोजिसनलाई मान्छेले खोज्नु सक्छ, तर अभिषेकलाई खोज्नु सक्दैन। तपाईँको र मेरो उपलब्धिलाई मानिसले खोज्नु सक्छ, तर त्यो क्रिएटिभनेसलाई खोज्नु सक्दैन, वरदानलाई खोज्नु सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ पनि मान, इज्जत, प्रतिष्ठा, जीवन, असल जीवन जिउन चाहनुहुन्छ भनेदेखि नम्र हुने कुरामा र परमेश्वरको भय मान्ने कुरामा कहिले पनि नचुक्नुहोस्। तपाईँको लागि सबै कुराहरू उर्लिएर आउँछन्। God bless you. जसको कोही छैन त्यसको परमेश्वर हुनुहुन्छ।